उत्कृष्ट चलचित्र चरित्र अभिनेता हुनुहुन्छ हाम्रा प्रिय बा रामचन्द्र अधिकारी गोप्यकाजी। गोप्यकाजी सरलाई पनि आफ्नो दुई शब्द राखिनु अनुरोध गर्न चाहन्छु। चर्चित चरित्र अभिनेत्री को त काली बुढी शारदा गिरी दिने म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेसनल बक्स अफिस टेलिफिल्म अवार्ड।
आजको यस नेसनल बक्स अफिस टेलिफिल्म अवार्ड प्रोग्रामलाई हाम्रो विभिन्न टेलिभिजन, युट्युब च्यानलहरूबाट पनि यहाँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको एकान दुई कान मैदान गरी लाइक, सब्सक्राइब एन्ड सेयर गरेर हामीलाई हेल्प गर्न हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आरके सुवेदीज्यू त्यस्तो व्यक्तित्व नेपाल चलचित्र पत्रकार सङ्घको अध्यक्ष, पूर्व अध्यक्ष भइकन पनि उहाँले इन्टरनेसनल खेलाडी, इन्टरनेसनल फेयरहरू, इन्टरनेसनल फिल्म लोकेसनहरूमा उहाँ पुगेर पनि फेरि आफ्नै स्वदेशको माया, स्वदेशकै चाहिँ छायामा आफूलाई फल्न फुल्नको लागि उहाँले आफूलाई आफ्नो श्रम, सिप र समय जुन अर्पित गर्नुभएको छ, यो नै हाम्रो राष्ट्रको स्वाभिमान हो, राष्ट्रको पहिचान हो र राष्ट्रियतालाई आफ्ना भावी पिँढीलाई हस्तान्तरण गर्ने एउटा उदाहरण हो। यस नेसनल बक्स अफिस टेलिफिल्म अवार्ड प्रोग्राममा हामी आजको कार्यक्रममा चिफ गेस्टको पर्सनालिटी हुनुहुन्छ यसै बुढानीलकण्ठ नगरपालिकाका मेयर र विभिन्न तहतबका क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू, पर्सनालिटीहरू आज हाम्रो स्पेसल गेस्टहरूको रूपमा पनि आउनुभएको छ, कलाकारहरू पाल्नुभएको छ, अझै आउने क्रम जारी नै छ। कार्यक्रमका सभापति श्री आरके सुवेदीज्यूलाई सभापतिको आसन ग्रहण गर्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। आरके सुवेदी नेपाली फिल्म चाहिँ जर्नलिस्ट एसोसिएसनका पूर्व अध्यक्ष तथा उहाँ स्वयं आफै पनि विभिन्न विधामा, क्षेत्रमा उहाँ एकदमै पर्फेक्ट पर्सनालिटी हो र यस नेसनल बक्स अफिस टेली अवार्डको आजको चिफ गेस्टको पर्सनालिटी हुनुहुन्छ। आजको चिफ गेस्टको पर्सनालिटी हुनुहुन्छ मेयर, उहाँ एकदमै लोकप्रिय एन्ड यस बुढानीलकण्ठ नगरपालिकाका उहाँ सामाजिक अभियन्ता व्यक्तित्व श्री मिठाराम अधिकारीज्यूलाई जोरदार तालीले स्वागत गरौँ। त्यस्तै विशेष अतिथिमा हिमाल खडरियाज्यू, उहाँ वरिष्ठ निर्माता, त्यस्तै नाङ्गो गाउँ दुखी आत्माको प्रड्युसर हुनुहुन्छ उहाँ। विशेष अतिथिमा विनोद पाठकज्यू, जो बुढानीलकण्ठ नगरपालिकाको वातावरण विभाग प्रमुख, विभागीय प्रमुख हुनुहुन्छ। विशेष अतिथिमा प्रदीप रमण सिंह डंगोल, नृत्य निर्देशक, सङ्घका अध्यक्ष हुनुहुन्छ। त्यस्तै इलाइट फुटसलका सञ्चालक उहाँ श्याम श्रेष्ठज्यूलाई पनि हामी welcome गर्न चाहन्छौँ। ससम्मान ससम्मान उहाँलाई पनि आफ्नो श्रम, सिप र समय 32औं टिमसम्म खेलाउनका लागि यस फुटसलमा आफ्नो श्रम, सिप र समय दिनुहुने व्यक्तित्व श्याम श्रेष्ठजीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यस वडा 12का, कपन वडा 12का समाजसेवी, सामाजिक अभियन्ता श्री शङ्कर प्रसाद भट्टराईज्यू, उहाँलाई पनि हामी welcome गर्न चाहन्छौँ र हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै सहयोगी अतिथि संस्थाहरू पनि हुनुहुन्छ। रूपेश खड्गीज्यू, ओएसआर डिजिटली अर्गनाइजेसन हो र त्यस्तै मेला रेकर्डिङका सञ्चालक हुनुहुन्छ उहाँ रूपेश खड्गीज्यू। हाम्रा चलचित्र अभिनेत्रीहरूको नाम म यहाँ लिन चाहन्छु। शारदा गिरीज्यू, चरित्र अभिनेत्री, काली आमा, उहाँ भुन्टी सिरियलबाट उहाँ चाहिँ नोमिनेटेड हुनुभएको हो र काली आमा साँच्चै नै काली आमा नै हुनुहुन्छ। काली नै आमा भए पनि उहाँको एकदमै एकदमै राम्रो चरित्रले गर्दा आज नोमिनेटेड हुनुभएको छ। हार्दिक बधाई अग्रिम रूपमा दिन चाहन्छु। त्यस्तै दिपेश मल्लज्यू, गायक सङ्गीतकार हुनुहुन्छ, गायक तथा सङ्गीतकार दिपेश मल्लज्यू, उहाँलाई पनि खादा लगाई welcome गर्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै हामी यहाँ क्रमिक रूपमा हाम्रा अतिथिहरूको नाम लिन गइरहेका छौँ। जीवन साई निर्देशक हुनुहुन्छ, जीवन साई। त्यस्तै पल्पसा डङ्गोल चम्सुरी, उहाँलाई पनि खादा लगाई सम्मान गरिदिनु न अनुरोध गर्न चाहन्छु। मेरी बादशाहीबाट आफूलाई चर्चित चरित्र अभिनेत्रीको रूपमा चम्सुरी बनेर सबैको मन जित्न सफल चम्सुरी मरेर बाँचेकी हुन्। किडनी फेल भएपछि उहाँलाई चाहिँ आफ्नै भाइले किडनी दिएपछि उहाँले इन्टरनेसनल भिजिटबाट पनि धेरै ठाउँमा आफ्नो सो सफल बनाएर दर्शक दीर्घाको माया, ममता, आशीर्वाद, कृपा पाएर नै होला सायद चम्सुरीले नयाँ जीवन पाएकोमा यहाँ उपस्थित सबैको जोरदार तालीले अझै आयु आरोग्य बनाइदिउँ हाम्रो चम्सुरीलाई, जो चाहिँ नि सिआइडी भन्ने सिरियलकी अभिनेत्री र मेन रोलमा रोल मोडल एन्ड डिरेक्टर र कन्सेप्ट क्रिएटर पनि हुनुहुन्छ। र यो 62 भागबाट नेपाल टेलिभिजनको प्लस टूबाट जुन देखाइरहेको सो भइरहेको थियो र फेरि यसलाई निरन्तरता फेरि दिन्छु भन्ने उहाँको प्रण सफल रहोस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ चम्सुरीलाई। र त्यस्तै अनुप डङ्गोलज्यू नृत्य निर्देशक हुनुहुन्छ। त्यस्तै राजु मास्टरज्यू जुठेका, उहाँ जुठे फिल्म निकै नै हिट टेलिफिल्म हो, त्यसको राइटर एन्ड डिरेक्टर हुनुहुन्छ जुठे। जुठेको चाहिँ फिल्मको राइटर हुनुहुन्छ, लेखक तथा निर्देशक राजु मास्टर भनेर उहाँलाई चिनिन्छ। त्यस्तै रामचन्द्र अधिकारीज्यू, उहाँ धेरैवटा फिल्म, धेरैवटा लोकप्रिय नेपाली फिल्म इन्डस्ट्रिजमा मात्र नभएर उहाँ तितो सत्यमा दिपाश्रीको ड्याडी बनेर हुन्छ कि उहाँ चरित्र एकदम हुबहु कथाको जस्तो लेखिएको चरित्र हो। राइटरको जुन फिलिङ्समा उहाँले लेख्नु भएको हुन्छ त्यस्तो हुबहु नै चरित्र उतार्ने एक कलाकार, वरिष्ठ कलाकार गोप्ते काजीको रूपमा उहाँले आफूलाई नामाकरण गरेर दर्शक दीर्घामा परिचित गराउनु भएको व्यक्तित्व हुनुहुन्छ। मेरी बासैबाटै पनि उहाँ गोप्ते काजी भएर चिनिनुहुन्छ। कलाकार त्यो हो जसको आफ्नो असली नामलाई थाती राखेर कथाको नामबाट चाहिँ अझै हिट हुने ट्रेन्ड धेरै बढेको छ, त्यसमा पनि हुनुहुन्छ। त्यसैमा बल्छी धुर्वे आउनुभएको जस्तो लाग्दैन। त्यस्तै सकसकी अभिनेत्री पार्वतीको नाउँबाट आफ्नो नाउँ रोशन गर्नुभएकी कमला रेग्मी ज्यूलाई पनि उठिसक्नु भएको छ, उहाँलाई पनि खादा लगाई सम्मान गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै जुठेकी आमा, त्यस्तै यहाँ अब हामी डाक्टर सुनिता भट्टराई, बैना टेलिफिल्म की चरित्र अभिनेत्री हुनुहुन्छ डाक्टर सुनिता भट्टराईज्यू। त्यस्तै बैना टेलिफिल्मकै चरित्र अभिनेता हुनुहुन्छ श्री सरोज शर्माज्यू, उहाँलाई पनि हामी आजको कार्यक्रममा welcome गर्न चाहन्छौँ खादा लगाई। अब हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूलाई हामीले welcome गर्यौँ खादा लगाई। अब आउने क्रम जारी नै छ, उहाँहरू आउनुभएपछि फेरि यो क्रमलाई जोड्नेछौँ। अब भने स्वागत मन्तव्य छोटो मिठो रूपमा राख्नका लागि म आरके सुवेदीज्यूलाई माइक हस्तान्तरण गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद दिदी। नेसनल बक्स अफिस टेलिफिल्म अवार्ड 2080 संस्करणको अवसरमा box office international group, global actor federation, राष्ट्रिय चलचित्र पत्रकार सङ्घले संयुक्त रूपमा अभियान चलाएको हाम्रा 53 एवार्डहरूमध्ये एउटा एवार्ड हो नेसनल बक्स अफिस टेलिफिल्म अवार्ड, जुन फागुन मङ्सिर 28 गते हुँदै आएको थियो। यसरी शनिबार 29 गते परेको हुनाले 29 गते हुन गइरहेको छ। त्यो अवसरमा आयोजित national box office telefilm open challenge football कपका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण सहभागी खेलाडी, टिम मेम्बर, अफिसियल, टिम अध्यक्ष, हाम्रो खेल मैदान इलाइट फुटसलका प्रमुख र खेलकुद र कलाकारलाई सँगसँगै जोड्नको लागि हामीले अभियान सञ्चालन गरेको टेलिफिल्म एवार्डमा मनोनित सम्पूर्ण कलाकार मित्रहरू, निर्माता, निर्देशक र सर्जकहरूमा आज हामी यो विशेष प्रकारको छोटो कार्यक्रम सञ्चालन गरेर हामी फाइनल खेल उहाँकै साक्षीमा खेलाउँदैछौँ। र त्यो अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण महानहरूमा म कार्यक्रम संयोजकको तर्फबाट हार्दिक स्वागत तथा यो चिसो मौसममा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र त्यो सँगसँगै फुटबललाई अत्यन्तै माया गर्ने कपनवासी, बौद्धवासी, माङ्गलवासी सम्पूर्ण जनसमुदायहरूमा म हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब हामी सानो एवार्ड वितरण सँगसँगै फाइनल प्रतियोगितामा हामी जुन खेल हेर्दैछौँ त्यो आतुर छौँ। त्योभन्दा ठुलो आतुर 2081 सालमा कुन टेलिसिरियल वेब सिरिज हिट भयो, फ्लप भयो र त्यसका उत्कृष्ट सर्जकलाई ट्रफी बाँड्न गर्न गइरहेछौँ र उहाँलाई म यो छोटो मन्तव्य मार्फत के भन्न चाहन्छु भने उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै अब हामी माघ 28-29 गते टेलिफिल्म फुटबल कपमा भेट्ने बाचा गर्दै म बिदा लिन्छु। हस्त नमस्कार।
मलाई लाग्यो आरकेजीले धेरै बोल्नुहुन्छ होला भनेर, उहाँले एकदमै छोटो मिठो बोल्नुभयो। धेरै धन्यवाद छ संयोजक तथा अर्गनाइजर आरके सुवेदीज्यूलाई। सर्वप्रथम हामी कुमारी नृत्यलाई चाहिँ यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छौँ। कुमारीलाई हामी यस ग्राउन्डमा welcome गर्न चाहन्छौँ। कुमारी सुस्तरी यस ग्राउन्डमा पाल्नुहुन हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार ताली हाम्री कुमारीको लागि। कुमारी स्वयं कुमारीको गेटअपमा आउनुभएको छ र यो गेटअप यस्तो हो जसले हाम्रो संस्कार र संस्कृतिलाई मात्र झल्काउँदैन कि भगवान स्वयं वायुमा बसेर पनि ग्रहण गर्नुहुन्छ।
अब हामी यो वर्षभरि रिलिज भएका, प्रसारण भएका, देश विदेशबाट, गाउँ घरबाट माया पाएका उत्कृष्ट 6 विधाका प्राविधिक पक्षको हामी एवार्ड वितरण गर्न गइरहेछौँ। यो एवार्ड वितरण गरिदिनु हुनको लागि बुढानीलकण्ठका आजका हाम्रा प्रमुख अतिथि, अत्यन्तै लोकप्रिय व्यक्तित्व मिठाराम सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने उहाँलाई सपोर्ट गरिदिनु हुनको लागि युवा निर्माता, राइजिङ स्टार निर्माता दुखी आत्मा र नाङ्गो गाउँ जस्ता सुपरहिट चलचित्र निर्माण गर्नुभएका हिमाल कटारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र तीबाट एवार्ड वितरण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दै यो वर्षको सर्वश्रेष्ठ मेकअप हुन सफल रहेको छ चलचित्र, टेली चलचित्र हास्य विरोध हल्का रमाइलोका निर्मला आचार्य, उहाँलाई आफ्नो एवार्ड ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। छायाङ्कनतिर जाँदैछौँ हामी। घनश्याम पोखरेल, घनश्याम पोखरेल हल्का रमाइलोबाट। सङ्गीततर्फ मिराबाट हिमाल श्रेष्ठ हुनुहुन्छ। चार भागमा उहाँले उत्कृष्ट काम गरेर आफूलाई उत्कृष्ट सङ्गीतकार टाइटलमा उहाँलाई पार्न सफल भएको छ। मिराबाट हिमाल श्रेष्ठ। सम्पादनबाट हामी घोषणा गर्न चाहन्छौँ हल्का रमाइलोबाट रबिन भट्ट। उत्कृष्ट नवनायक हुनुभएको छ यो वर्षको नेत्र विनय मेरी बासै, नेत्र विक्रम खड्का मेरी बासै उत्कृष्ट नवनायक हुनुहुन्छ। यसै गरी 8 विधा एवार्ड बाँड्दैछौँ। अब त्यसै गरी नवनायक हुन्छ रविना श्रेष्ठ भद्रगोलबाट, रविना श्रेष्ठ भद्रगोल। त्यसै गरी उत्कृष्ट कथा पटकथा संवादमा नेत्र राव तिखे मेरी बासै तिखे।
हजुर, हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ प्रमुख अतिथि, विशेष अतिथि तथा अहिले चाहिँ सर्वाधिक अवार्ड पाउनुहुने कलाकारहरूलाई र आरके सुवेदीज्यूलाई प्रस्तुतिको लागि धेरै धन्यवाद। अब हामी छिटै नै यहाँ समक्ष खेल खेलाउन गइरहेका छौँ र यसको भन्दा अगाडि एउटा डान्स प्रस्तुत गर्नका लागि हामी यहाँ ग्राउन्डमा बोलाउँदैछौँ मेघबहादुर मोक्तानज्यू, प्रवेश तामाङ, रुक्मिणी खड्काज्यूलाई। उहाँ ठुली भन्ने बोलको डान्समा हुनुहुन्छ।
फुटबल कलाकार गीत सङ्गीतलाई सँगसँगै लैजाने क्रममा यतिखेर हामी आइसकेका छौँ। फेरि पनि उत्कृष्ट एवार्डेडहरूको नाम एनाउन्समेन्ट गर्ने सिलसिलामा हामी उत्कृष्ट कथातिर जाँदैछौँ। नवनायिका रविना श्रेष्ठ गइसकेपछि अब आउँदैछन् नायिकाहरूलाई तनाव दिन खलनायक, उत्कृष्ट खलनायक घोषणा गर्न चाहन्छौँ विनोद क्षितिज मेरी बासै। त्यसै गरी उत्कृष्ट कथा पटकथा संवाद नेत्रा राउत तिखे हुनुहुन्छ मेरी बासैबाट। पटकथा संवाद अत्यन्तै सिनेमाको मुटु हो, भइसकेको छ। त्यसै गरी उत्कृष्ट वेब सिरिज अभिनेता चरित्र अभिनेता हुनुहुन्छ पवन खतिवडा त्यागबाट। अब पालो आएको छ यो वर्षको उत्कृष्ट वेब सिरिज अभिनेत्री नवीना सिल्वाल खुइली। खुइलीको एवार्ड प्रदान गर्नुहुन आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी वेब सिरिजका एवार्डहरू अत्याधिक वेब सिरिज खेल्ने हाम्रा चित परिचित वरिष्ठ कलाकार विनोद श्रेष्ठ मिराबाट पर्नुभएको छ उहाँले। अब पालो आएको छ अभिनेत्री अहिलेको लोकप्रिय कलाकार यसु भट्टराई भद्रगोलबाट। अब हाम्रो यहाँको चित परिचित विशेष गरी म अत्यन्तै संवेदनशील घडीमा छु, उहाँले मृत्युलाई जितेर आउनुभएको छ। हाम्रा आदरणीय दिदी, अत्यन्त लोकप्रिय दिदी, सबैलाई माया गर्ने दिदी, उहाँले कलाकारिता क्षेत्रमा केही रोक्नु भएको छैन आजसम्म। पलप्रसाद डङ्गल, पलप्रसाद डङ्गल मेरी बासै, पलप्रसाद डङ्गल मेरी बासैबाट चम्सुरी दुई शब्द बोलिदिनु दिदी जनतालाई, दुई शब्द एउटा।
सबैलाई एकदम नमस्कार। यहाँ उपस्थित सम्पूर्णलाई एकदम हृदयदेखि नमस्कार। त्यसमाथि जसलाई फुटबल खेल्न ढिला भइरहेछ उहाँलाई पनि एकदमै धैर्य गरिदिनु हुन अनुरोध गर्दछु। म मृत्युबाट जितेर तपाईँहरूको मायाले गर्दा, तपाईँ सबैको मायाले गर्दा फेरि पनि तपाईँलाई हँसाउन नचाउन सकिरहेको छु। यसको मायाले हाम्रो आरके भाइले पनि मलाई आज अवार्ड दिनुभयो। मैले काम गरेको सक्सेसै भएको त होला नि जस्तो फिल भइरहेछ। मैले आजसम्म कमसेकम मेरी भाषा मात्रै खेलेकै 19 वर्ष पुरा भयो, 19 वर्ष पुरा भइसक्यो, तर मैले यसरी अवार्ड आजसम्म एउटा पनि पाएको छैन। बरु नेपाल भाषाको चलचित्र, नेपाल भाषाकोबाट मैले धेरै अवार्ड पाएँ, तर यो हाम्रो यो टेलिफिल्महरूबाट, फिल्मबाट मैले कुनै पनि अवार्ड पाएको छैन। यो अवार्ड पाउनलाई मरेर बाँच्नुपर्ने जस्तो फिल भएको छ। मरेर बाँचेर मैले अवार्ड पाएँ। यसको लागि सम्पूर्ण आयोजक टिमदेखि मेरा साथीभाइ, हाम्रो नेत्र भाइ, दुईटा नेत्र, नबिना पनि सबैलाई एकदमै धन्यवाद। जति दर्शक छ दर्शकलाई झन् हृदयदेखि धन्यवाद, आरके भाइलाई पनि धन्यवाद। जति यहाँ हुनुहुन्छ सबैलाई हृदयदेखि नमस्कार। फेरि पनि म पहिला जस्तै भएर अब तपाईँलाई हँसाउने नचाहिँदैछु, यति भन्दै हृदयदेखि हजुर सिआइडी पनि आउँदैछ फेरि। पहिला मैले गरेको थिएँ 162 भाग, त्यो पनि कन्टिन्यू गर्ने बाचाका साथ हाम्रो आरके भाइले तान्न तान्न आइसक्नु हतार भइसक्यो। हाम्रो कुसुम दिदीलाई पनि एकदमै धन्यवाद। जति जो जति हुन्छ मेयरहरूदेखि एकमुष्ट टाइम छैन, एकमुष्ट सबैलाई हृदयदेखि धन्यवाद दिँदै म यहाँबाट बिदा माग्न चाहन्छु। नमस्कार, जय मेरी बासै।
मृत्युलाई जितेर आउनुभएका आदरणीय दिदी पल्लो डङ्गल दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी उत्कृष्ट टेलिचलचित्र अभिनेता राजु पौडेल, राजु पौडेल आउँदै हुनुहुन्छ सकसबाट। उत्कृष्ट अभिनेता यो वर्षका राजु पौडेल, हल्का रमाइलो। उत्कृष्ट चलचित्र चरित्र अभिनेता हुनुहुन्छ हाम्रा प्रिय बा रामचन्द्र अधिकारी गोप्यकाली।
ओके काजी सरलाई पनि आफ्नो दुई शब्द राखिनु अनुरोध गर्न चाहन्छु।
अब आरके सुवेदीज्यूलाई शब्द नै छैन, कुन शब्दले आभार गरौँ। अब अघि भर्खरै हाम्रो एकदमै आदरणीय कलाकार बलप्रसाद डङ्गोलजी चम्सुरी साँच्चीकै हजुरहरूको मायाले बाँचेर आएँ, हजुरहरूको आशीर्वादले बाँचेर आएँ। म उनलाई भेट्न जाँदाखेरि म आफै रहेको थिएँ हस्पिटलमा। हजुरहरूको मायाको तागत उनले देखाएकी छिन्। यसै गरी आशीर्वाद मिल्दै जाओस्। सबभन्दा पुरानो सिरियल मेरी बासै 890 भाग आइसकेका छ। 1000 भाग पुर्याउने हजुरहरूको माया आशीर्वाद पाइयो भने हामीले लक्ष्य लिएका छौँ। यसरी नै आशीर्वाद पाउँदै गरौँ। आयोजकजीलाई मेरी बासैका कथाकार नेत्र राउतजी, नवनायक नेत्र कार्कीजी, नेत्र खड्काजी, जे होस् मेरी बासैको टिमले आज तीनटा चारवटा पाइसकेका छ, अझ पनि पाउला। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँको यो कार्य दक्षता एकदमै उत्कृष्ट संसारभरि नै फैलियोस्। शुभकामना आरके सर, जय होस्।
अब पालो आएको छ, लगभग लगभग सकिन लागिसकेको छ। यही सिरिजको चर्चित चरित्र अभिनेत्री को त काली बुढी शारदा गिरी दिने म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग अझै रजत जयन्ती पनि छ, इन्करेजमेन्ट पनि छ। रजत जयन्ती 3 विधामा छ, इन्करेजमेन्ट 3 विधामा छ।
सर्वप्रथम त हाम्रो आरके भाइलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो कलाकारलाई सबैलाई नमस्कार भन्न चाहे र हजुरको धेरै उन्नति प्रगति हुँदै जाओस्। यस्तै हजुरले मात्रै हो यो खुसियाली दिने नि, कोही अरू त कोही पनि देखिँदैन है कलाकारहरूलाई खुसी दिने। एकदम खुसी लाग्यो, धन्यवाद हजुरलाई।
अत्यन्तै कसैले पनि गर्दैन टेलिफिल्म हो र हामीले गरिरहेको छौँ। हामी यो सँगसँगै 53 वटा आयोजना गर्छौँ। त्यसै गरी टेली चलचित्र नवनिर्देशक द्रोण प्रसाद पौडेल हुनुहुन्छ भद्रगोलबाट, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो एवार्ड लिइदिनु हुनको लागि। मोदीलाई म अनुरोध गर्न चाहन्छु। मेरी बासेबाट हुनुहुन्छ। यसभन्दा अगाडि पनि हाम्रो नवनिर्देशकबाट मेरी बासेले नै उछिटेको थियो एवार्ड। द्रोण प्रसाद थेउके भद्रगोल हुनुहुन्छ, भद्रगोलले जितेको छ यसपालिको नवनिर्देशक एवार्ड। उत्कृष्ट टेलिचलचित्र सामाजिकबाट जुठे परेको छ। उत्कृष्ट प्रसारण संस्था ओसार डिजिटललाई रोजेका छौँ। ओसार डिजिटलका सञ्चालकज्यू आउनुभएको छ, उहाँलाई आफ्नो एवार्ड ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उत्कृष्ट वेब सिरिजबाट सोइतनी आमा परेको छ। उत्कृष्ट हास्य टेलिचलचित्र हल्का रमाइलो परेको छ। अब हामी सर्वकालीन चरित्र अभिनेत्री, लोकप्रिय अभिनेत्री विद्या कार्कीजीलाई, सर्वकालीन आमा, सर्वकालीन लोकप्रिय अभिनेत्री विद्या कार्कीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बजारमा थुप्रै वेब सिरिज बन्छन्, थुप्रैको सम्मानहरू देखेको हुन्छ। कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। हौसला दिन जरुरी छ। यो वर्ष इन्डस्ट्रीमा अत्यन्तै सम्मान बोकेका, तर हामीले 40वटा वेब सिरिजमा भिडाउँदै भिडाउँदै जाँदा हामीले 3टा वेब सिरिजलाई छानेका छौँ। इन्करेज एवार्डतर्फ अरुण पच्छाई माने दाईबाट हामीले उहाँलाई छानेका छौँ। आगामी दिनहरूमा उहाँको ठुलो सम्मान दिएका छौँ। यसरी नै अगाडि बढ्दै जानुहोला। अरुणा पच्छाई माने दाई। त्यस्तै गरी युवा निर्देशक हुनुहुन्छ सुरज खनाल ख्याल ठट्टा, नेपाल टेलिभिजनबाट यो प्रसारण भइरहेछ। त्यसै गरी यसभन्दा अगाडि लामो संस्करण गरेको बैनाबता सरोज शर्मा चरित्र अभिनेतामा उहाँको निकै मेहनत गर्नुभएको थियो, उहाँलाई पनि हामीले छानेका छौँ चरित्र अभिनेतामा। त्यसै गरी चरित्र अभिनेत्रीमा बहिनी रत्न सुनिता भट्टराईज्यूलाई पनि हामीले पछ्याइरहेका छौँ। भोलिका दिनहरूमा अझ राम्रो काम गर्दै जानुहोला, एवार्ड जित्न कम्पिटिसन गर्नुहोला। सर्वकालीन अभिनेत्रीमा हामीले सपना श्रेष्ठलाई चुनेका छौँ। यो वर्ष एवार्ड दिने क्रम सिलसिलामा सर्वश्रेष्ठ अभिनेत्री, लोकप्रिय अभिनेत्री सपना श्रेष्ठ।